बारा जिल्लाको परवानीपुर गाउँपालिका वडा नम्बर 1 रहडियाडीमा विवाहेत्तर सम्बन्ध तथा अनैतिक प्रेमका कारण भएको दोहोरो हत्या प्रकरणमा पक्राउ परेका दुईजनालाई बारा जिल्ला अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद थप गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार मृतककी पत्नी मनिता देवी मण्डल र उनका प्रेमी धर्मेन्द्र महतो धानुकलाई हिरासतमा राखी पहिलो पटक म्याद थप गरी अनुसन्धान अघि बढाइएको हो। परवानीपुर 1 रहडियाडीमा बुधबार बिहान करिब 2 बजेको समयमा धारिलो हतियार प्रहारबाट 46 वर्षीय सुमित्रा देवी मण्डल र उनका 28 वर्षीय छोरा रामेश्वर मण्डलको हत्या भएको थियो। घटनामा 52 वर्षीय ससुरा जगरूप महतो र 22 वर्षीय नन्द रिना कुमारी मण्डल घाइते भएका छन्। उनीहरूको उपचार परवानीपुर स्थित एलएस न्युरो अस्पतालमा भइरहेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार हत्या मनिता देवी मण्डलले धर्मेन्द्र महतो धानुकको सहयोगमा गरेको खुलेको छ। उनले आफ्ना श्रीमान रामेश्वर मण्डल र सासू सुमित्रा देवीमाथि धारिलो हतियार प्रहार गरी हत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। घटनाको मुख्य योजनाकार मनिता देवी मण्डल नै रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार धर्मेन्द्र महतो धानुक परसौनी गाउँपालिका 7 बन्जरियाका निवासी हुन्। उनी वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा कार्यरत थिए र गत माघ 11 गते काठमाडौँ आइपुगेपछि मनितासँग मिलेर उक्त घटना घटाएको खुलेको छ। मनिता देवी मण्डललाई उपचारपछि अस्पतालबाट नियन्त्रणमा लिएको र धर्मेन्द्र महतो धानुकलाई बारा जिल्लाको विश्रामपुर गाउँपालिका वडा नम्बर 4 मुसहरबाबाट भारततर्फ जाँदै गरेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिएका छन्। अभियुक्तहरूलाई ज्यान सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।